एक घन्टा हिँडियो, पसिना खलखल, सास फेर्न झन् गाह्रो है। हिँड्ने बानी नभएपछि, सहरिया भएपछि हिँड्न कति गाह्रो। ओहो, पसिना पसिना। एक घन्टा हिँडेपछिको अवस्था खल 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 पसिना साला। धेरै साथीहरू चाहिँ सनबाथ गर्न के के भन्छ रमनजी, सनबाथ गर्न चाहिँ उहाँ समुद्रको तटमा जान्छन्। हामी रमनजी र म यहाँ खोलामा नै एकदम हाम्रो प्राकृतिक खोलामा सनबाथ गरिरहेछौँ।
हाम्रो नेपालको प्रकृतिमा हामी रमिरहेको छौँ।
अहिले एकछिन अगाडि हाम्रो पारुल कम्युनिटीलाई यहाँ चाहिँ पुरा डिप स्विम पनि गर्नुभयो। हामी अब त्यो भिडियोमा देखाउन सकेनौँ, तर पनि अहिले रमनजी र म पनि ननुहाए पनि नुहाएको मान्छेलाई छोएपछि चोखो हुन्छ भन्दै रमनजी र म यहाँ एकदम सनबाथ गरिरहेछौँ।
खोलैमा छौँ नि हामी, तल खोला छ, माथि हामी छौँ, माथि हामी छौँ, तल खोला छ, नुहाएकै छौँ नि हामीले।
यहाँ खोलामै छौँ हामी, होइन? सनबाथ गरिरहेछौँ। अनि तपाईँले यो सनबाथ गर्दा कस्तो अनुभव भइरहेछ?
म एकदम माथिको पारिलो घाम, तलको चाहिँ यस्तो रमाइलो पानी, हेर्नु सेतो पानी यस्तो छ, राम्रो पानी छ, तलबाट ठन्डा आइरहेको छ, चारैतिर रुखै रुख छ, हेर्नुहोस् त सबै रुखै रुख छ।
अरे आहा, अनि कल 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 है, आहा, हेर्नु त रुख पहाड जङ्गल, आहा, ओहो हो, साह्रै अद्भुत।
यस्तो मौका कहाँबाट आउँछ हेर्नुहोस्। हाम्रो उद्धव केसी कहाँबाट आइपुग्दै हुन्छ हेर्नु, विराट र उद्धव केसी पनि यहाँको रमणीय फोटो खिच्नलाई आइपुग्दै हुन्छ।
अनि
ल हेर्नुहोस् न, यस्तो भयो हेर्नुहोस्, उद्धव केसी पनि हेर्नुहोस्, उद्धव केसी पुगिसक्नु होला, दाँत मल्ल आउँदै त्यस्तो छ।
ल हेर्नु त जङ्गल, हेर्नु त कति राम्रो जङ्गल छ, आहा, साह्रै रमाइलो। अहिले 2:30 बज्यो, हामी चाहिँ यो फेदीबाट हामी फर्किने क्रममा छौँ। यहाँ खोला बल्ल तरियो, अब यस्तो खोला कति तर्नुपर्ने हो।
केराबारी गाउँपालिका वार्ड नम्बर 1 है।
धन्यवाद जानकारीको लागि। यो खोला अझै कति ठाउँमा तर्नुपर्ने हो।